नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतको सम्बन्धमा जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीत, लोकभाका, लोकबाजा, लोक संस्कृतिका कुराहरू हामी गर्छौँ। हरेक क्षेत्रमा गुन्जने त्यो लोकनाचका कुरा, लोकभाकाका कुराहरू सम्बन्धित विज्ञहरूसँगका कुराकानी, जो खोजमूलक अनुसन्धानमा लागिरहेका विभिन्न सङ्घ संस्थामा आबद्ध भएका गायनदेखि सिर्जनादेखि अडियोका विविध कामदेखि भिडियो पक्षका विविध काम गर्ने जो कलाकारहरूसँगको कुराकानी कार्यक्रम लोकमञ्चमा प्रस्तुत हुने गर्दछ। र कुराकानी गर्दै अघि बढ्ने क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो गीत सङ्गीत क्षेत्रका हरेक कुराहरूलाई बुझ्दै, संस्कृतिका समाजका विभिन्न सांस्कृतिक पक्षहरूलाई बुझ्दै गीत सङ्गीतलाई पनि संयोजन गर्दै सङ्गीत संयोजकको रूपमा, सङ्गीतकारको रूपमा, गायकको रूपमा, सर्जकको रूपमा परिचित। त्यति मात्रै नभइकन गीत सङ्गीतको क्षेत्रलाई अझ व्यवस्थित र राम्रो गर्नुपर्छ भन्ने त्यो सोच बोकेर अघि बढ्नु भएको र उहाँ प्राज्ञको रूपमा पनि परिचित हुनुहुन्छ। त्यहाँ रहँदाखेरि पनि विभिन्न प्रशिक्षणका कार्यक्रम उहाँले गर्नुभयो र यसै गरी अहिले पनि विभिन्न यो लोकबाजासँग सम्बन्धित कुराहरूलाई, धेरै कुरालाई उहाँले जानेका, बुझेका, अध्ययन गरेका कुराहरूलाई चाहिँ प्रशिक्षण दिने कार्य पनि गर्नुहुन्छ। साथमा विभिन्न अब भाषाभाषीसँग सम्बन्धित गीतहरू, केही लिम्बू भाषाका संस्कृतिकासँग सम्बन्धित कुराहरू गर्ने र गीत पनि गर्दै अघि बढिरहनुभएका जो व्यक्तित्व हुनुहुन्छ, गायक हुनुहुन्छ। विशेष उहाँका सङ्गीतमा रहेका गीतहरू आधुनिक क्षेत्रमा, यसै गरी लोकलयका क्षेत्रमा धेरै गीतहरू धेरै कलाकारले गाइसक्नु भएको छ। यो क्षेत्रमा करिब 4 दशक जति उहाँको जो निरन्तर रूपमा लागि परिरहनु भएको अनुभव पनि छ। उहाँसँग कुराकानी गर्छौँ। हामीसँग रहनुहुने कलाकार अतिथि जो सङ्गीत संयोजक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, अशोक कुमार राई, उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ अशोक।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
राम्रो छ, आरामै छु।
गीत सङ्गीतकै कामहरूमा व्यस्तता हुनुहुन्छ अहिले?
अहिलेसम्म त्यसमा निरन्तरता छ मेरो।
है, अहिले तत्कालको व्यस्तता चाहिँ हुन त अब सङ्गीत संयोजनदेखि लिएर विविध कामहरू छन्।
हजुर
तपाईँहरूको चाहिँ जुन तपाईँको संयोजनमा चाहिँ एउटा जुन कार्यक्रम हुँदैछ, साङ्गीतिक साँझ पनि हुँदैछ होइन, एकजना जो दिग्गज कलाकारका शान्तिराम राई, त्यसको तयारी पनि कस्तो छ?
हजुर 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 शान्तिराम राईको। हजुर। हाम्रो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ उहाँ शान्तिराम राई होइन, प्राज्ञ। उहाँको चाहिँ अब उहाँले पनि लगभग लगभग 4 दशकै भयो होला सङ्गीत क्षेत्रमा। अब उहाँ त विशुद्ध सङ्गीतकार भएर गायककार भएर लागिरहनु भएको र उहाँको अहिले चाहिँ अब छानिएका अब लगभग लगभग 2000 गीत रहेछ उहाँहरूको पनि सङ्गीत गरिसक्नु भएको। त्यसबाट छानिएका हामी 21वटा गीत चाहिँ विभिन्न चाहिँ गायकज्यूहरूले गाउँदै हुनुहुन्छ। र यसमा चाहिँ अब हामी म शुद्ध भनौँ न, हामी 23जना म्युजिसियन छौँ र 4जना कोरस पनि हुनुहुन्छ। यो चाहिँ अब नेपाल पुलिस क्लबको हल उता भृकुटी मण्डपमा माघ 10 गते हुँदैछ।
त्यसको वाद्यवादक संयोजक तपाईँ कि सङ्गीत संयोजक उहाँ होइन?
सङ्गीत संयोजक चाहिँ मैले गरिरहेको छु। हजुर
ल ठिक छ, त्यसको चर्चा पनि हामी केही गरौँला।
हजुर हस्।
र अब तपाईँको जन्म ताप्लेजुङमा होइन?
मेरो चाहिँ जन्म चाहिँ ताप्लेजुङको हाम्पाङ, अहिले चाहिँ आठराई भन्छ।
हाम्पाङ 8 राई।
हजुर, आठराई गाविस हो, गाउँपालिका। म चाहिँ त्यहाँको चाहिँ
कस्तो भयो त ताप्लेजुङको 8 राईमा बाल्य अवस्था?
बाल्यकाल म अब मैले धेरै त बसिनँ, मैले क्लासको थिएँ 6 क्लाससम्म चाहिँ त्यहीँ पढेँ। त्यसपछि म त्यहाँ छोडेँ। र जस त्यहाँ बसेकै हुर्केकोले चाहिँ अब अहिले लोक सङ्गीतमा मलाई धेरै टेवा पुगेको छ।
त्यसपछि यता काठमाडौँ नै कि
होइन, म काठमाडौँ, त्यसपछि म चाहिँ यता चितवनमा आएँ। चितवन मेरो बाजेहरू हुनुहुन्थ्यो, अनि म 7, 8, 9, 10 चाहिँ चितवन बसेर पढेको।
त्यसपछि चाहिँ अनि काठमाडौँ?
अनि बिचमा फेरि म अब एसएलसी गरेपछि फेरि म 2 वर्ष ताप्लेजुङ गएर बसेँ। अनि त्यसपछि चाहिँ काठमाडौँ आएर। हजुर
अब कस्तो थियो तपाईँको, अब भनौँ न ताप्लेजुङदेखि चितवन होइन, यसरी त्यो बाल्य अवस्थामा रहँदाखेरिको विशेष त तपाईँको संस्कृतिप्रति होइन, अनि त्यो सांस्कृतिक अध्ययनको त प्रति त्यो कस्तो खालको रुचि स्वभाव थियो तपाईँको, के भन्नुहुन्छ अरूले यसो भन्नुहुन्छ भने?
हजुर, फेरि काठमाडौँ। हजुर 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 हजुर। अब यस्तो, अब चितवनमा बस्दाखेरि त्यो साह्रो मेरो सङ्गीतको साथीहरूसँग सङ्गत भएन होइन। अब तर ताप्लेजुङमा चाहिँ अब पहिला सानोदेखि नै अब मेरो चाहिँ बुवा चाहिँ त्यहाँको स्कुलको हेडमास्टर हुनुहुन्थ्यो।
अनि हामी चाहिँ त्यहाँ अब बुवाले चाहिँ वर्षै रूपमा चाहिँ अब सांस्कृतिक कार्यक्रम होइन, स्कुलको चाहिँ वार्षिक उत्सव सांस्कृतिक कार्यक्रम गर्ने हुन्थ्यो र त्यसपछि देउसी भैलो चाहिँ नियमित हुन्थ्यो। त्यसकै छापले चाहिँ म अलिकति सङ्गीततिर चाहिँ ढल्केँ भनौँ न। अनि अब पछि फेरि एसएलसी दिएपछि नि म ताप्लेजुङ गएर बसेँ। त्यसपछि पनि अलिकति चाहिँ मलाई यो सङ्गीत क्षेत्रमा लाग्नु धेरै प्रेरित गर्यो।
लाग्छु भन्ने कुरा चाहिँ कुन कुराबाट चाहिँ ठ्याक्कै अब बुवाबाट प्रेरित त भइहाल्नुभयो, त्यहाँको ठाउँबाट पनि भइहाल्नुभयो, कुन हिसाबले चाहिँ ठ्याक्कै लाग्नुभयो त
हजुर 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 हजुर। लाग्दाखेरि चाहिँ कस्तो भने अब म अब यसरी व्यावसायिक हुन्छु भनेर त लागेको त होइन, होइन। सिक्दै गएखेरि अब रुचि चाहिँ अब एकदमै अब सानोदेखि नै म 3-4 क्लासदेखि नै अब होइन रुचि भएको, तर यसरी अब व्यावसायिक हुन्छु भन्ने लागेन। तर अब गर्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि अब व्यावसायिक अब सङ्गीतमै लाग्यो। हजुर हजुर
है? सुरुवातको चरणमा विशेष त अझै तपाईँलाई यो भनौँ न विभिन्न यो लोकबाजाहरू, वाद्यवादकका सामग्रीहरूप्रतिको रुचि, ध्यान पनि एकदम लाग्थ्यो नि तपाईँलाई है, त्यो मोह।
हजुर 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 हजुर। त्यो त हुन्छ नि, अवश्य पनि हो होइन। अब हामी त गाउँठाउँमा हुर्केको मान्छे त होइन, त्यस्तै हुन्छ। पछि काठमाडौँ आएर चाहिँ अलिअलि अब गिटार सिकियो होइन, अब अलिकति मोडर्नसँग पनि सिकियो, तर अब त्यो ब्लडमा त हाम्रो
त्योभन्दा अगाडि चाहिँ जे होस् सिक्नु भएको, अध्ययनै नगरे पनि त्यत्तिकै बजाउने त्यो चाहिँ पुग्नुभयो।
त्यो चाहिँ अब गाउँमा चाहिँ अब मादल भयो भने, हार्मोनियम भयो भने, गिटार भयो भने त्यो त प्रायः सिकिन्थ्यो नै, सिकिन्थ्यो त्यस्तो। तर त्यस्तो अब व्यवस्थित तरिकाले सिकिएन, त्यो सिकिएन छ होइन। पछि अब काठमाडौँमा अध्ययन गरेपछि थाहा पाइयो। तर अब त्यतिखेर पनि अब जस गाउँमा काम चल्ने हिसाबले चाहिँ सिकियो, बजाइयो।
काठमाडौँमा रहँदाखेरि चाहिँ विशेष त भनौँ न यो वाद्यवादनका कुराहरूप्रति चाहिँ कसरी मोह, यो सिक्ने कुराहरू चाहिँ के कसरी भयो तपाईँ?
हजुर। यस्तो अब मसँग राम्रो भोकल थिएन, नभएपछि त म गाउने कुरा भएन होइन। अब त्यसपछि म अब गिटार बजाउँथेँ म सुरुदेखि नै। अनि गिटार बजाउँदै गएपछि पछि अब चाहिँ मैले रेकर्डिङ स्टुडियो खोलेँ। अनि त्यसपछि अलिकति अब अनि मेरो सरसँग चाहिँ काठमाडौँ भएको हुँदा हुँदा पनि यस्तो मेरो चाहिँ हाम्रो पूर्वतिरकै चाहिँ साथीहरूसँग बेसी हिमचिम भयो। त्यसले गर्दा हजुर लाग्यो हजुर, हाम्रो लोकगीतकै बेसी साथीहरूसँग हिमचिम भएको हिसाबले पनि जस्तो अब त्यसपछि चाहिँ अब जस्तो अब लोकबाजाहरू चाहिँ म चाहिँ प्रति चाहिँ मेरो अलिकति बेसी झुकाव भयो त्यसपछि चाहिँ।
जे होस् कलाकारितामा लाग्नेहरू थिए। 52मा स्टुडियो सञ्चालन, काठमाडौँ कुन ठाउँमा?
हजुर 52 साल हजुर। म अनामनगरमा खोलेको थिएँ, सानो बसेर गरेको थिएँ।
अनामनगरमा।
हजुर त्यो धेरै चलाएन मैले, 62-63सम्म चलाएँ, त्यसपछि छोडेँ। अनि त्यसपछि हजुर स्टुडियो अब त्यसपछि म एरेन्ज, अहिले चाहिँ एरेन्ज मात्रै गर्छु, एरेन्ज सङ्गीत मात्रै गर्छु।
एक दशकको त्यो स्टुडियो अनुभव हो। एरेन्जका कामहरू पनि त्यही स्टुडियो छँदैमा गर्नुभयो, सिक्नुभयो?
हजुर हो। अब त्योभन्दा पहिला अलिअलि रेकर्डिङ स्टुडियोहरूमा चाहिँ अब गिटार बजाउन हेरिन्थ्यो होइन, रेकर्डिङ गरिन्थ्यो। र त्यतिखेर नै मलाई चाहिँ मनमा चाहिँ अब मैले पनि स्टुडियो खोल्नुपर्छ, मैले पनि एरेन्जर हुनुलाई चाहिँ साह्रो रहर लाग्यो। खास चाहिँ रेकर्डिङ भन्दा पनि एरेन्जर हुनु चाहिँ खास रहर, एरेन्जर हुनु चाहिँ खुब रहर लाग्ने।
किन होला त्यो?
त्यो चाहिँ कस्तो हुन्छ, एरेन्जर भनेको चाहिँ कस्तो हो भने त्यो चाहिँ सिङ्गो प्याकेज हो नि त होइन। एरेन्जर भएपछि चाहिँ अब त्यसले त्यो गिटारको पनि काम गर्नुपर्छ, बेस गिटारको पनि काम गर्नुपर्छ, मादलको रिदमको प्याटर्न गर्नुपर्छ, ड्रमको पनि, अनि अब कर्ड्स पनि, त्यसपछि अब काउन्टर भएदेखि सबै बाजाहरू बाको पनि कम्बिनेसन गर्नु सक्नु पऱ्यो नि त। त्यो गएर चाहिँ मजा आउने क्या, एउटा प्याकेज हुन्छ सरको एरेन्जरमा चाहिँ। अनि त्यो भएर त्यहाँतिर सुरुमा त अब त्यो पनि आफै आफू आफू सिकिँदै गयो त्यस्तरी।
52भन्दा अगाडि चाहिँ साङ्गीतिक जुन सिकाइका कुराहरू कसरी रह्यो तपाईँको, कसरी बित्यो 52भन्दा?
अब 52 अगाडि चाहिँ जस्तो म अब एसएलसी गरेर जब 45 सालमा काठमाडौँ आएपछि मैले सुरुमा यहाँ ललित कला क्याम्पसमा पढेँ। त्यहाँ त अब शास्त्रीय सङ्गीतको पढ्ने होइन, अब नेपाली लोकगीतको त अलिक कमै हुन्थ्यो। र त्यही सिलसिलामा जस्तो अब अलिकति सङ्गीतमै म लागेँ। अनि अब अनि त्यसपछि अहिले साथीहरूसँग सङ्गत हुँदाखेरि म त्यसपछि अलिकति यो गजल रेस्टुरेन्टमा चाहिँ अनि गिटार बजाउन थालेँ। अनि अब यो स्कुलहरूमा म्युजिक टिचर पनि सुरु गर्न थालेँ। त्यहाँदेखि चाहिँ म अलिक व्यावसायिक पनि हुन थालेँ। नभए त्योभन्दा अगाडि त खालि अब सिक्ने जस्तो खालि आफ्नो रहरको लागि मात्रै चाहिँ म्युजिसियन हुने थियो होइन। त्यहाँदेखि चाहिँ अलिकति म अलिकति व्यावसायिक पनि भएँ।
त्यो ताका त अब विद्यालयतिर कमै, अहिले त अब नियमित जस्तो धेरै भइसकेको छ है, कस्तो खुसी लाग्छ होला
त्यो बेला पनि थियो यस्तो, जस अलिअलि चाहिँ थियो, अलिअलि थियो जस्तो एकदम कम थियो, तर जस हामी बाँच्ने चाहिँ आधार चाहिँ भयो।
अलिअलि।
त्यसले पनि।
स्टुडियो सञ्चालनको समय अवधिमा अब गायनका कुरा, सिर्जनाका कुरा, सङ्गीतका कुरा, सङ्गीत संयोजनका कामहरू त्यो सबै त्यही भयो एक दशकमै है।
हजुर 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 हजुर। अब त्यो चाहिँ अब खटाइ चाहिँ अलिकति थियो होइन, जस्तो अब म आफै अब एरेन्ज पनि गर्नु पर्थ्यो, स्टुडियोमा रेकर्डिङ पनि गर्नु पर्थ्यो। अब त्यो स्टुडियोको मात्रै आम्दानीले पनि बाँच्न गाह्रो हुन्थ्यो होइन। अनि त्यसपछि उता बेलुका म गजल विश्लेषण गरिन्थ्यो, दिउँसो स्कुल पनि गरिन्थ्यो, यता अब सबै गरियो, प्रोग्रामतिर पनि गइन्थ्यो। यसो अब स्ट्रगलको बेलामा त सबै कुरा गर्नुपर्छ नि, त्यति सजिलो थिएन अब बाँच्नु।
गाउनु पनि सबै प्रकारका गीतहरू गाउनुभयो,
म त्यति गाउनमा त्यति रुचि राखेन मैले गाउनमा चाहिँ।
राख्नु भएन, तर केही केही चाहिँ गाउनुभयो,
अब किन अब अलिअलि गाइयो होइन, खास त्यो चाहिँ हबीले पनि गाइयो, तर बेसी चाहिँ मैले सङ्गीत गर्ने र अब सङ्गीत संयोजन हो
बढी चाहिँ सङ्गीत संयोजन र सङ्गीत गर्ने होइन, सिर्जना
बढी। हजुर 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 हजुर। त्यही हो, त्यो सङ्गीत अब त्यही हो।
शब्दहरू पनि
शब्द पनि अलिअलि थोरै थोरै लेखेको छु मैले, एक दुईवटा लेखेको छु, त्यस्तो धेरै छैन। अब त्यो भनेको त निकै फेरि फेरि अर्को अलिक जटिल कुरा हो त्यो शब्द लेख्नु भन्ने कुरा होइन। त्यसलाई त धेरै भाषा ज्ञान पनि चाहियो होइन, साहित्यको कुरा ज्ञान पनि हुनु पऱ्यो। अनि मलाई त्यसमा त्यति अब अलिअलि चाहिँ लेख्यो, त्यस्तै म त्यति त्यसमा चाहिँ म त्यति लागिनँ।
जो त्यो समय ताकातिर 45देखि 52 55 भनौँ न, त्यो समय अवधिसम्म ताका सुरुवातको चरणमा भेट्ने, कुराकानी गर्ने, कलाकारहरू केही सिक्ने भनेको को कोमा को को हुनुहुन्थ्यो त्यो बेला?
हजुर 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 हजुर। एउटा चाहिँ मलाई फेरि एउटा कुरामा चाहिँ मैले के भाग्यमानी ठान्नुपर्छ भने जब म काठमाडौँ आएँ होइन, त्यसपछि एउटा चाहिँ म सिधै चाहिँ अब कलेजमा नि साथीहरूसँग सङ्गत भयो एउटा, अब त्यहाँ त अब एउटा कलेजमा पढ्ने भइगयो। र अर्को चाहिँ यतातिर चाहिँ मैले हाम्रो चाहिँ त्यतिखेर भने हाम्रो सानो एउटा कोरस परिवार भन्ने खोलेको थियौँ। त्यो कोरसमा परिवारमा म थिएँ, त्यसपछि राजन राई भन्ने हुन्थ्यो, गायक हुन्थ्यो पूर्वको, त्यो सामदे शेर्पा हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ हामीले त्यही बेलामा चाहिँ कस्तो भने धेरै अब प्रोग्रामहरू भइबस्थ्यो। र त्यो प्रोग्राम हुँदाखेरि चाहिँ अब हामीले चाहिँ त्यो बेलामा नै जस्तो अब त्यतिखेर वरिष्ठ चाहिँ सङ्गीतज्ञहरू जस्तो अब सुबहादुर सोनाम, मदन परियार, अनि जस्तो त्यसपछि नुर्बु छिरिङहरू, यस्तो ठुल्ठुलो सङ्गीतकारहरूसँग चाहिँ सङ्गत गर्न पाएँ मैले त्यही बेलामा। त्यतिखेर कस्तो हुन्थ्यो नि, सबै प्रोग्राम भनेको ट्र्याकमा त भन्ने नै हुन्थेन, सबै लाइभै गर्नु पर्थ्यो होइन। 5-6 दिन अहिले जसरी हामीले प्र्याक्टिस गर्छौँ त्यसरी नै सबै प्रोग्राममा चाहिँ लाइभ बसेर प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो। र उहाँहरूसँग चाहिँ मैले लगभग लगभग 3 वर्ष चाहिँ अब कन्टिन्यू उहाँहरूसँग सङ्गत गर्न पाएँ। अनि त्यसले चाहिँ मलाई धेरै चाहिँ मेरो सङ्गीतको अगाडि बढ्नलाई धेरै निखारता ल्यायो। उहाँहरू भनेको त फेरि एकदमै अब होइन, अब मदन परियार भनेको त उहाँ चाहिँ अब मुम्बईमा आरडी बर्मनसँग चाहिँ अब म्युजिसियन उहाँ अब त्यो बेलामै। सुबहादुर सुनाम भनेको त अब आर्मीको चाहिँ होइन अब एकदम माथिल्लो जनरल उहाँहरूसँग चाहिँ सङ्गत गर्न पाएँ। जस्तो अब त्यसको अलावा मैले अब हाम्रो अमर गुरुङसँग पनि 2-3 वटा प्रोग्राममा चाहिँ गिटार बजाउन पाएँ होइन। त्यसले पनि हो, सङ्गीत भनेको चाहिँ पढेर मात्रै फेरि हुन्न कि, सङ्गतै हो।
सङ्गत हजुर,
सङ्गत जति जति धेरै हामी सङ्गीतकारहरूसँग, अब अग्रज सङ्गीतकारहरूसँग, अनुभवी सङ्गीतकारहरूसँग हामी सङ्गत गर्छौँ उति हाम्रो चाहिँ प्रोग्रेस हुन्छ। नत्र त अब पढेर मात्रै चाहिँ फेरि पुग्दैन। त्यो त एउटा त्यसलाई चाहिँ एउटा खाका मात्रै तयार गरिदिने हो। निखारता ल्याउनलाई त धेरै अनुभवी सङ्गीतकारहरूसँग सङ्गत गर्नुपर्छ। अहिले पनि म जस्तो अब मेरै प्रोग्राम पनि जस्तो अब म एरेन्जर भए पनि जस्तो अब मेरो अब हाम्रो गुरु नै हुनुहुन्छ, शिलाबहादुर मोक्तान हुनुहुन्छ त्यहाँनिर होइन। अब जस्तो अब हाम्रो मोहन कार्की ढली हुनुहुन्छ पुरानो, जस्तो अब वाद्यवादकमा हाम्रो चाहिँ अब कुमार महाराजहरू हुनुहुन्छ होइन। यस्तोहरूसँग चाहिँ अब सेक्सोफोन नाम चाहिँ अब मनोहर सुनाम, उहाँलाई चाहिँ म राख्छु। किन त्यो भयो भने चाहिँ आफूलाई कन्फिडेन्स पनि हुन्छ प्रोग्राममा होइन। मैले कहीँ मिस्टेक गरेँ भने पनि तिम्रो यहाँ मिस्टेक भयो, यहाँ सुधार भन्नुहुन्छ उहाँहरूले होइन। त्यस्तो।
ठिक छ, निकै राम्रो।
हजुर
अन्य चर्चाहरू पनि गर्छौँ हामी।
हजुर
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज जो लोकप्रिय जो सङ्गीत संयोजक सङ्गीतकार हुनुहुन्छ उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अशोक कुमार राई हुनुहुन्छ। अशोक कुमारज्यू, अब विशेष तपाईँ चाहिँ यसरी कामहरू गर्दै अघि बढ्नुभयो।
हजुर हजुर हजुर
गीत जे होस् तपाईँका सङ्गीतमा, सङ्गीत संयोजनमा गीतहरू धेरै छन्, धेरै आइसकेका छन्।
हजुर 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 हजुर
आधुनिक गीतहरू, लोकलयका गीतहरू, पूर्वेली लगायत हरेक क्षेत्रमा बज्ने गीतहरू है थुप्रो आए।
हजुर।
लेख रचनाहरू गरिएका पुस्तकहरू पनि
पुस्तक चाहिँ छैन मेरो होइन, गीत चाहिँ एक दुईवटा लेखेको छु, पुस्तक चाहिँ छैन अहिले।
छैन। त्यो चाहिँ सोच।
हजुर, त्यो मैले अब किनभने त्यो जहाँ आफू चाहिँ कन्फिडेन्ट हुँदैन त्यो ठाउँमा चाहिँ नलागौँ भन्ने मेरो धारणा। के गीतहरू लेखेको हो त्यति मात्रै, खास मेरो त्यस्तोमा लिटरेचरमा मेरो त्यति राम्रो छैन।
जस्तो तपाईँले एरेन्जका जुन सङ्गीत संयोजनका कामहरू गर्दाखेरि आफ्नो संस्कृति, भाषा होइन, त्यसपछि आफ्नो सांस्कृतिक पक्षहरूलाई बोलाउने, बोल्ने, बुझ्ने खालका चाहिँ मिश्रण गरेर तपाईँले त्यो सङ्गीत संयोजनका कामहरू गर्नुहुन्छ भनेर तपाईँको विशेष परिचय, त्यो चिनिने छाप त्यस्तो पनि छ है।
हजुर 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 हो हजुर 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 हजुर।
किन विशेष त्यो तवरले गर्दै जाँदा अहिले पछिल्लो क्रमको पुस्ताले चाहिँ कसरी सोचिरहेछन् त्यो सङ्गीत संयोजनको पाटोलाई, के गरिरहेछन्?
यस्तो हुन्छ अब यो म्युजिकको पनि कस्तो हुन्छ भने नि, अब आफ्नो चाहिँ चोइस हुन्छ होइन, आफ्नो गर्ने क्षेत्र हुन्छ। अब कोही साथीहरूले अब यस्तो रकको मात्रै गर्नुहुन्छ होइन, कोही साथीहरूले अब खालि सुगम सङ्गीत मात्रै गर्नुहुन्छ, कोही साथीहरूले अब चाहिँ अब क्लासिकल टाइप मात्रै गर्नुहुन्छ होइन, त्यो त आफ्नो चोइस। जस्तो मलाई चाहिँ अब गर्नु त सबै नै गरिन्छ, तर आफूलाई चाहिँ आनन्द चाहिँ अब अलिकति हाम्रो चाहिँ लोक प्याटर्नमै चाहिँ एरेन्जमेन्ट गर्न पाउँदाखेरि होइन, हाम्रो त्यसमा पनि अब हाम्रो बाजाहरू चाहिँ घुसाउनु पाउँदाखेरि नै खुसी लाग्छ, अब आनन्द आउँछ भनौँ न। त्यही भएर पनि हो। जस्तो अब मैले गरेको एरेन्ज चाहिँ अब अलिकति कतिले भन्छ अब यो चाहिँ अब कस्तो पनि हुन्छ, फेरि एउटा पनि कस्तो पनि भयो भने अब अहिले त जमाना अब पनि परिवर्तन, धेरै परिवर्तन भइसक्यो होइन। हामीले सुरु गर्दाखेरि अब क्यासेटमा चाहिँ रेकर्ड गरेको, अब अहिले चाहिँ कहाँबाट कतातिर पुगिसक्यो होइन। अब त्यही अनुसारको अब अहिलेको मान्छेको चोइस पनि फरक छ। अब हामीले गरेको काम पनि कति त अब अलिकति पुरानो खालको भइसक्यो होइन, त्यस्तो पनि हुन सक्छ। तैपनि अब मैले चाहिँ अहिलेसम्म अब आफ्नो चाहिँ ट्रेन्डलाई त्यति साह्रो मैले चाहिँ छोडिसकेको छुइनँ। हाम्रो लोकलाई चाहिँ अलिकति बेसी प्राथमिकता साथ एरेन्जमेन्टमा पनि कम्पोजिसनमा पनि अलिकति चस्सा छाइहाल्ने गरेको छु।
विशेष अब ताप्लेजुङ लगायत पूर्वीय क्षेत्रमा मान्ने होइन विभिन्न संस्कृति पर्व, त्यहाँ गुन्जने विभिन्न गीत भाका, अनि त्यहाँ हुने नृत्यहरू, त्यहाँ प्रयोग हुने लोकबाजाहरू, त्यसको कुरालाई चाहिँ अझै हामीले संरक्षण गर्नुपर्छ, गीत सङ्गीत मार्फत पनि प्रवर्धन गर्नुपर्छ भन्ने खालको सोच तपाईँमा पनि छ है?
हजुर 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 हजुर।
के केही लिम्बू भाषाका गीतहरू पनि गर्नुभयो
अनि लिम्बू भाषाको त मेरो विचारमा मैले चाहिँ लिम्बू भाषालाई पनि अलिकति चाहिँ माथि ल्याउनुपर्छ र अलिक कमर्सियल बनाउनुपर्छ भन्ने कुरामा मैले सुरुमै मबाट भएको थियो।
सुरुमै?
सुरुमा मैले चाहिँ त्यसलाई चाहिँ अहिले पनि त्यो समुदायले मलाई अहिले त्यो एकदमै एउटा कुरा के छ भने जस्तो अब त्यो समुदायसँग काम गरेर पनि होला म इस्टाब्लिस पनि भएको, किनभने कुनै न कुनै एउटा त सपोर्ट त हुनुपर्छ नि होइन। त्यो समुदायको चाहिँ मैले धेरै नै काम गरेँ, यति धेरै काम गरेँ कि अब अहिले मात्रै मैले चाहिँ अब अलि अरू अन्त्यतिर पनि काम लागेको भएर होइन, अलिकति सामाजिक सेवातिर पनि लागेको भएर त्यो लागेर चाहिँ अलिकति म त्यहाँ छोडेन।
हो, गरिरहनु भएको छ। जस्तो
मैले त लिम्बू भाषाको त सबभन्दा बेसी कम्पोज गर्ने होइन, अझै भन्नुपर्दाखेरि त अझै मैले लिम्बू भाषाको मात्रै मैले दुईवटा त मेरो सोलो कन्सर्ट गरेको छु नाचघरमा, सोलो कन्सर्ट दुईवटामा लिम्बू भाषाको मात्रै होइन।
ए सोलो कन्सर्ट गर्नु,
र तर एउटा कुरा जस्तो अब तपाईँले भन्दाखेरि अब
जस्तो कि फलाम सिंह, इमान सिंहका कुराहरू पनि आउँछ नि लिम्बू संस्कृतिका सम्बन्धमा होइन, उहाँहरूको योगदान, उहाँहरूका विचरणलाई चाहिँ अहिलेका पुस्ताले अब यो संरक्षण गर्ने कुराहरू गर्ने त भइहाल्यो, तर प्रयोगमा ल्याउने चाहिँ कस्तो भइरहेछ?
हजुर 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 हजुर। अब त्यो प्रयोगमा ल्याउनु चाहिँ अब त्यही हो। अब कस्तो अहिले चाहिँ के भने अब प्रयोगमा ल्याउनुलाई चाहिँ कस्तो हुन्छ, सेक्रिफाइस भन्नुहुन्छ नि तपाईँको। अब त्यो काम गरेर अहिले चाहिँ के भन्ने भने त्यो काम गरेर मलाई तत्काल फाइदा हुन्छ कि हुँदैन भनेर सोच्छन् साथीहरू होइन। अहिले त्यो छ नि त, त्यो काम गरेर अब त त्यो हिसाब लाग्यो भने चाहिँ त्यो काममा फेरि गर्नु गाह्रो हुन्छ। त्यो मात्रै होइन, जस्तो मैले त अब पूर्व अब म ताप्लेजुङको जन्मे पनि पूर्वदेखि पश्चिम महाकालसम्मकै होइन लोक सङ्गीत लोक बाजाहरूलाई चाहिँ अब होइन प्रयोग गरिरहेको छु। अब त्यो चाहिँ कस्तो हुनुपर्छ भने यो काम चाहिँ मेरो क्षेत्रको लागि, मेरो समुदायको लागि, मेरो देशको लागि, मेरो चाहिँ होइन गीत सङ्गीतको लागि, नेपाली गीत सङ्गीतको लागि गर्छु भनेर चाहिँ लाग्यो भने चाहिँ हुन्छ। अब सुरुमा यो काम गरेर चाहिँ कति चाहिँ अहिले त भ्युवर्स भन्ने हुन्छ होइन, कति भ्युवर्स आउँछ, कति फाइदा नाफा घाटा हुन्छ भन्ने त्यो लाग्यो भने चाहिँ काम गर्न गाह्रो हुन्छ। अब त्यस कारण पनि अब अलिकति अलिकति यसरी जति हुनुपर्ने हो त्यो चाहिँ अब पहिला बरु पहिलाको जस्तो लाग्छ, झन् अहिले अलिअलि होइन अलि प्रविधिले गर्दा पनि होला होइन, अलिक घट्दै गएको कि जस्तो लाग्छ। तर अब चाहिँ अब यो क्षेत्रमा काम चाहिँ गर्नुपर्छ।
पऱ्यो। जस्तो तपाईँले गर्नुभएका गीतहरू होइन, तपाईँका सङ्गीतमा रहेका धेरै अग्रज कलाकार, दिग्गज कलाकार जो अहिले जो पुस्तामा पनि लोकप्रियता कमाउनु भएका गायक गायिकाहरूले गाइसक्नुभएका छन्।
हजुर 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 हजुर
केही केही गीतहरूका उदाहरण पनि लिउँ हामी। एक क्षणपछि एउटा गीत पनि प्रस्तुत गर्छौँ तपाईँले गर्नुभएको होइन, राजेश पाइल राईले गाउनुभएको गीतहरू।
ए हुन्छ हजुर हजुर।
अब केही केही गीतहरू सिर्जनाहरू पहिले भएका केही चर्चा गरौँ न गीतका।
अब मेरो त्यस्तो चर्चितै भने त त्यस्तो त छैन मेरो गीतहरू होइन। अब म त्यस्तो अब के के एक दुई जस्तो अब सुरुमा एउटा चाहिँ मेरो एउटा चाहिँ लोचन भट्टराईले गाउनुभएको थियो कि एउटा चाहिँ लेखामा जाने साइल दाई भन्ने, त्यो चाहिँ कस्तो भने बाहिरभन्दा पनि स्कुलहरूमा चाहिँ एकदम नानीहरूले चाहिँ नाचेरै त्यो चाहिँ गीत देखेर स्कुलहरूमा धेरै स्थापित भयो। अहिले चाहिँ जस्तै त्यसपछि चाहिँ अहिले तपाईँले भनेको गीत चाहिँ यो राजेश पाल राईले गर्नुभएको छ, त्यो चाहिँ बल्ल भेट भयो आदाङबे भन्ने चाहिँ भाका चाहिँ शब्द चाहिँ नेपाली हो तर भाका चाहिँ हाम्रो पूर्वेली पालम भाकामा छ। त्यो चाहिँ कति 63 सालतिर लिएर रेकर्ड भएको, तर त्यो चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ अहिले चाहिँ त्यो समुदायमा चाहिँ यस स्थापित छ।
सदाबहार भयो। उहाँले कतिपय ठाउँमा जाँदाखेरि बल्ल भेट भयो आदम गाएर नै सुरुवात पनि गर्नुहुन्छ होइन।
आदाङबे होइन गाउने गर्नुभएको छ। एकचोटि त कस्तो पनि भएको थियो नि हुँदो रहेछ भने अब त्यो त अब ट्र्याकमा प्रोग्राममा ट्र्याक लगाइदिएपछि तल अडियन्सले आफै गाउने सम्म पनि भएको थियो, त्यस्तो हुँदो रहेछ। तर मेरो त्यस्तो धेरै चाहिँ त्यस्तो चाहिँ छैन।
तर कामहरू त धेरै गर्नुभयो नि सङ्ख्यात्मक रूपमै भन्नुपर्दा। अब
गरियो अब धेरै, अब लगभग लगभग एरेन्ज र कम्पोज गरेर त 3-4 हजार पुग्यो होला। अब अहिले हिसाब गर्दा पनि 52 सालदेखि अहिलेसम्म कन्टिन्यू छ होइन। अब त्यो यसरी गनेर चाहिँ यति नै सङ्ख्या भनेको छैन, अब कन्टिन्यू चाहिँ काम गरिरहेको छु।
कामहरू अहिले पनि होइन, जे होस् अन्य समयमा कता कता व्यस्त भए पनि सङ्गीत संयोजनका कामहरू होइन त्यो गरिरहनु भएको छ।
हजुर हजुर चाहिँ कन्टिन्यू छ, कन्टिन्यू गरिरहनु। हजुर
सङ्गीतमा रहेका गीतहरू पनि आइरहेका छन्।
हजुर त्यो चाहिँ हो आइरहेछ।
पछिल्लो रेकर्ड गर्नुभएको, गाउनुभएको चाहिँ तपाईँले कहिले हो पछिल्लो चाहिँ स्वरमा तपाईँको
स्वर त मैले रेकर्ड त भएको छैन मेरो, मैले गरेको छु, मैले पछि त मैले गाउनै छोडिदिएँ भने भयो त्यस्तो अलिक
पछिल्लो भएन? कहिलेदेखि गाउन छोड्नुभयो तपाईँले?
होइन। मैले त्यो अनि के के त्यो चाहिँ अब कुनै कुनै गाएको होला होइन, म त्यति ठ्याक्कै यो थाहा छैन।
केही केही त गाउनुभयो नि।
कोही साथीहरूलाई ल लु एउटा चाहिँ त्यहाँ तेरो भोकलमा गरौँ त भनेर साथीहरूलाई गाउनु भएको भनेको त्यस्तो न मैले त्यसरी मैले आफूलाई कहिले पनि गायकको रूपमा चाहिँ अब त्यो प्रोग्रामतिर गाउने भन्ने कुरा त अब त्यो सामान्य भयो, तर रेकर्डेडै गर्ने भनेर चाहिँ मैले अहिलेसम्म म चाहिँ लागेन, त्यो त मेरो इच्छै नै लागेन।
प्रशिक्षणको क्रममा चाहिँ तपाईँले विशेष त यो सङ्गीतकै बारेमा प्रशिक्षण दिनुहुन्छ होइन बेला बखतमा, त्यो चाहिँ गायनको चाहिँ परेन।
हजुर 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 हजुर। अनि त्यो गायन पनि गर्छु, तर यस्तो सिकाउनु र गाउनु फरक हो नि त। सिकाउनुलाई त अब अर्को त्यो ग्रामर सिकाउने हो उहाँहरूलाई होइन, सैद्धान्तिक कुरा सिकाउने हो होइन, अनि त्यहाँ प्र्याक्टिकल सिकाउने त्यसपछि। तर रेकर्डिङ चाहिँ मैले चाहिँ अब त्यसरी गरेको छुइनँ। त्यो कस्तो हुन्छ भने आफूलाई जहाँ चाहिँ अब जायज हुन्छ नि आफूले गरेको काम त्यो मात्रै गर्नुपर्छ भन्ने लाग्छ। मैले मेरो सिर्जना पनि त्यस्तै खालको हुन्छ होइन। अब त्यस्तै अब त्यो उच्च कोटिको गर्ने आफू पनि हुन्न होइन। त्यसरी अब आफू जतिसम्म क्षमता छ त्यो अनुसारले गर्ने, जहाँ आफूले चाहिँ आफूलाई ठिक लाग्छ त्यही नै गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
अब हामी बल्ल भेट भयो आदाङबे यो गीत प्रस्तुत गर्छौँ, तपाईँको सङ्गीत संयोजन पनि सङ्गीत पनि होइन
हजुर, मेरो यो चाहिँ आइएम भन्ने एल्बमको हो। त्यो पहिला अहिले त एल्बम भनेकै अब हराइसक्यो होइन। पहिला चाहिँ अब कम्तीमा पनि 8 देखि 10वटा गीत राखेर पछि मात्रै राखेपछि मात्रै एल्बम होइन निकाल्ने चलन, सिडी निकाल्ने चलन थियो। अनि त्यसको चाहिँ एउटा गीत हो यो चाहिँ। यसको चाहिँ रचनाकार चाहिँ नवीन थेबे हुनुहुन्छ, उहाँ धरानकै हुनुहुन्छ। अनि उहाँले चाहिँ लेख्नुभएको र यसको सङ्गीत चाहिँ मैले सङ्गीत र सङ्गीत संयोजक त्यो सिङको एल्बम मेरो सङ्गीत थियो।
तपाईँको? ए सर, तपाईँको नै एल्बम भनेर चाहिँ सार्वजनिक भयो कि भएन?
सङ्गीत पनि
जस्तो अब तपाईँले कन्सर्ट केही ठाउँमा गर्नुभयो नि, सोलो कन्सर्ट गर्नुभयो
एक दुईवटा चाहिँ मैले एक दुईवटा गरेको छु, म एक दुईवटा चाहिँ गरेको छ मेरो, दुई चारवटा चाहिँ छ।
हो।
अब मेरो जस्तो अब यो एउटा रहर भन्ने थियो होइन, लिम्बू भाषाको पनि छ। अनि अब तर मैले आफ्नै त्यस अब 15-16वटा चाहिँ जस्तो भयो मेरो सङ्गीतमा मात्रै निस्केको एल्बमहरू चाहिँ छ। अब तर मैले आफ्नै भनेर निकालेको चाहिँ एक दुईवटा मात्रै, खास त्यस्तो धेरै छैन।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दैछौँ। आज अतिथिको रूपमा हुनुहुन्छ हामीसँग अशोक कुमार राई हुनुहुन्छ, जो सङ्गीतका हरेक विधालाई चाहिँ बुझेर लागिरहनुभएका जो सङ्गीतकार हुनुहुन्छ, सङ्गीत संयोजक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब तपाईँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि प्राज्ञको रूपमा दुई कार्यकाल काम गर्नुभयो।
हजुर हजुर हजुर
त्यहाँबाट महत्त्वपूर्ण कार्यहरू पनि भयो होला, कतिपय हरेक कुराहरू सोचेर जानुभएको थियो होला, कतिपय पुरा गर्न बाँकी पनि थियो होला।
हजुर हजुर।
कस्तो भयो उपलब्धि
म दुई कार्यकाल भन्दा चाहिँ पहिलो कार्यकाल चाहिँ त्यो प्राज्ञ सभा सदस्य भनेको है होइन, त्यस्तो भने चाहिँ एउटा चाहिँ अब यसो त्यहाँ खास धेरै काम त हुँदैन, यसो अब नियमित बैठकहरूमा चाहिँ जानु पर्थ्यो। 4 वर्षको थियो। र त्यसपछि दोस्रो कार्यकाल चाहिँ परिषद सदस्य, त्यो चाहिँ अब त्यहाँ नियमितै जानुपर्छ। त्यहाँको चाहिँ अब सङ्गीत विभाग प्रमुख भएर 4 वर्ष काम गरेँ। र त्यो बेलामा चाहिँ मैले चाहिँ अलिकति अघि तपाईँले भने जस्तै मनका त्यो जुन कुराहरू थियो नि, अब आफूलाई लागेको काम चाहिँ अलिअलि गर्न पाइयो। मैले चाहिँ नेपाली बाजाहरूको मात्रै अर्केस्ट्रा तयार गरेर लगभग 6-7वटा प्रोग्रामहरू गऱ्यौँ नेपाली बाजाहरूको मात्रै। त्यसमा चाहिँ नेपाली बाजाहरूको मात्रै जस्तो अझै भनौँ मैले चाहिँ उता उता ओलाङचुङगोलादेखि लिएर चाहिँ उता दार्चुलासम्मको चाहिँ लोक भाकाहरू चाहिँ कलेक्सन गरेर लिएर आएर त्यसलाई चाहिँ हाम्रो चाहिँ बाजाहरूमा चाहिँ लगभग 35-36जना चाहिँ नेपाली बाजाहरू म्युजिसियनहरू मात्रै बसेर चाहिँ त्यसलाई गरेको थियौँ, गरियो होइन।
प्रस्तुत गर्ने?
त्यो एउटा अब मुख्य काम भयो। अर्को चाहिँ अहिले पनि कस्तो छ भने हाम्रो नेपाली मौलिक बाजाहरूको चाहिँ नेपाली मौलिक बाजाहरूको मात्रैको चाहिँ पाठ्यपुस्तक छैन। जस्तो तपाईँलाई अब सितार बजाउनु सिक्नु मन लाग्यो होइन भने, तबला सिक्नु मन लाग्यो भने तपाईँको प्रशस्त किताबहरू पाउनुहुन्छ, तर तपाईँले टुङ्ना बजाउनु सिक्छु भन्नु चाहिँ छैन किताब होइन। हाम्रो चाहिँ यस्तो त्यस्तो त्यो भएर चाहिँ मैले चाहिँ नेपाली बाजा 14वटा नेपाली बाजाहरूको मात्रै जस्तो सुरबाजामा सनाई, सारङ्गी, टुङ्ना, बाँसुरी भयो भने, जस्तो ताल बाजामा यस्तो अघि तपाईँले भने जस्तै च्याब्रुङ, त्यसपछि हाम्रो राईहरूको ढोल, त्यसपछि यता धिमालहरूको ढोल, अब यता नेवार समुदायको धिमे, अब पश्चिमको चाहिँ खैँजडी होइन, अनि यता मधेस प्रदेशको ढोलक, अनि यसरी चाहिँ लगभग 14वटा चाहिँ बाजाहरूको चाहिँ हामीले चाहिँ एउटा पाठ्यपुस्तक तयार गऱ्यौँ। त्यो सम्भवतः पहिलो हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो फेरि 14वटै विभिन्न चाहिँ बाजा विज्ञहरू दाइहरू हुनुहुन्थ्यो र यसको चाहिँ अब सबै सम्पादन चाहिँ हाम्रो शिलाज मोक्तानले गर्नुभएको थियो। र अर्को चाहिँ अब अर्को एउटा चाहिँ 50वटा हाम्रो चाहिँ राष्ट्रिय गीतहरूको मात्रै, त्यसलाई चाहिँ हामीले वेस्टर्नमा पनि जस्तो पाश्चात्य स्वरलिपिमा पनि र हाम्रो चाहिँ पूर्वीय स्वरलिपिमा पनि हामी चाहिँ छाडेर चाहिँ 50वटा चाहिँ राष्ट्रिय गीतहरूको एउटा चाहिँ एउटा चाहिँ बुक तयार गऱ्यौँ। यिनै हुन्। अब त्यसपछि त अरू त
भिडियोसँग सम्बन्धित पनि केही गरियो कि?
भिडियोको सिर्जना फेरि मेरो सङ्गीत मात्रै भएर मेरो बेसी प्रदर्शन रूपमा थियो होइन। अनि त्यस्तो अरू अनुसन्धानको कामहरू भए र त्यसका भिजुअलहरू चाहिँ छन् चाहिँ तर छन् छन् छ छ हजुर।
भिजुअलहरू चाहिँ जो सुरक्षित छ, त्यसरी काम गर्नुभयो,
त्यही बिचमा पनि अब म त्यहाँ हुँदा हुँदा पनि यता ठ्याक्कै त्यो बेला एउटा के मौका पऱ्यो भने यता राष्ट्रिय नाचमा पनि मेरो नाम भएको अशोक प्यासी राई, उहाँ चाहिँ अशोक राई नै, अशोक राई नै हो होइन। ठ्याक्कै 50औँ चाहिँ वार्षिक उत्सव भएको थियो चाहिँ राष्ट्रिय नाचघरको। र त्यस बेला चाहिँ अनि हामीले चाहिँ के भन्यो, 50जना चाहिँ अब नेपाली बाजाहरू मात्रै बजाउने मान्छे गरेर नेपाली बाजाहरूको मात्रै एउटा अर्केस्ट्रा गरौँ भन्ने भयो। त्यो पनि एउटा गर्ने मौका पाइएँ, गरियो सबै नेपाली सबैजना टोटल 50जना चाहिँ मिसन नेपाली मौलिक बाजार होइन सबैजना राखेर टुङ्नादेखि टुङ्ना, सनाई, सारङ्गी, धिमे, मादल सबै मिक्स गरेर हजुर।
त्यो पनि गरियो। ताल सुर सम्पूर्ण बाजाको मिश्रण भयो।
त्यसपछि पूर्वदेखि पश्चिम महाकालीसम्म सातै प्रदेशलाई चाहिँ त्यो कोही प्रतिनिधिमूलक धुनहरूलाई चाहिँ अब राष्ट्रपति नै आउनु, त्यही तत्कालीन राष्ट्रपति चाहिँ हाम्रो विद्या भण्डारी हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो, प्रमुख थियो। हजुर
अब विशेष गर्न पर्ने अझै के छ नाट्य प्रज्ञा प्रतिष्ठान मार्फत गर्न सकिने कलाकारहरूको हितका निम्ति, हाम्रो संस्कृति यस्तै बाजा नृत्यहरूको संरक्षणका निम्ति गर्नुपर्ने?
हजुर म त्यो त अब पहिलो फेजको काम भयो होइन, बेसिक पहिलो फेजको काम त अब यस्तो हुन्छ। अब यो काम चाहिँ पब्लिक अब प्राइभेट सेक्टरबाट काम गर्न गाह्रो हुन्छ होइन। किनभने अब मै भनौँ न, म त अब जे पनि मैले सङ्गीतमा लाए पनि मैले त बाँच्नु त पर्छ नि होइन। बाँच्नुको लागि त मैले अब त्यस्तो काम मात्रै गरेर हुँदैन। त्यस्तो काम चाहिँ कहिलेकाहीँ चाहिँ अब कसैसँग सरसहयोग गरेर, जस्तो त्यो त्यहाँ छोडेपछि पनि मैले धेरै अब त्यस्तो कामहरू त जस्तो ट्रेनिङको कामहरू अब वहाँनिर मुस्ताङमा पनि गएर टुना ट्रेनिङ गराएँ। अस्ति भर्खरै उहाँ मकवानपुरमा डम्फु र टुनाको गराइयो। त्यो त्यस्तो काम पनि गरिरहनुपर्छ, तर त्यो चाहिँ अब राज्य स्तरबाट चाहिँ गरिरहनै पर्छ क्या। अब त्यो त अब 4 वर्षमा कतिवटा हुन्छ र, 4 वर्षमा हामीले धेरै गर्न सके 5-7 वटा काम हुन्छ होला होइन। तर त्यो निरन्तर भइरह्यो भने चाहिँ अनि चाहिँ अब राम्रो हुन्छ। त्यसले चाहिँ कस्तो हुन्छ भने हाम्रो म्युजिकलाई चाहिँ कस्तो हो भने व्यावसायिक चाहिँ भयो त विश्व स्तरमा पुगेन क्या, विकास हुन्छ नि होइन। जब हामीले त्यसरी अर्केस्ट्रा, नेपाली बाजाको अर्केस्ट्रा, त्यो त अब मैले जति सिप ज्ञान छ मसँग क्षमता छ त्यति नै गरेँ, त्योभन्दा धेरै राम्रो पनि गर्न सकिन्छ नि त होइन। त्यसलाई समय पनि दिनु सक्नु पऱ्यो, त्यही अनुसार विज्ञ पनि ल्याउनु पऱ्यो। त्यो त मैले मेरो जति मैले जति सिकेको होइन मेरो त्यति मात्रै भयो। तर त्यसलाई चाहिँ अब राज्य स्तरबाट भनेको राज्य स्तरबाट गर्ने भने यो क्षेत्रबाट गर्ने भनेको सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाच घर होइन। त्यो क्षेत्रले चाहिँ त्यो हाम्रो नेपाली मौलिक बाजा, बाजा मात्र भन्नु, मौलिक बाजा, मौलिक धुन, मौलिक संस्कृतिलाई चाहिँ एउटा चाहिँ विश्वस्तरको बनाउन सक्नुपर्छ होइन।
अवश्य हो,
त्यो चाहिँ अब खालि संरक्षण मात्रै गरेर हुँदैन क्या, संरक्षण गरेर चाहिँ त्यो अब रहि मात्रै रहन्छ, संरक्षण गरेर मात्रै पुग्दैन। अब चाहिँ त्यसलाई फेरि अनि अब 21औँ शताब्दी स्तरको बनाउनु पऱ्यो।
त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो, सबैतिर चाहिँ कसरी चाहिँ प्रयोगमा ल्याउने होइन, बनाउनु पर्यो।
मेरो चाहिँ त्यो कसरी हुन्छ कहाँबाट हुन्छ त्यो चाहिँ अब के थाहा भएन।
हो।
तर त्यो मेरो चाहिँ अब यो पहिलो चरणको काम त्यो बेसी यस्तो पनि हुँदो रहेछ भन्ने मात्रै गरियो होइन। तर त्यसलाई अझै पनि स्ट्यान्डर्ड होइन, एउटा चाहिँ वर्ल्ड स्ट्यान्डर्डको बनाउनु चाहिँ अझै पनि धेरै लाग्नुपर्छ। त्यो लाग्नलाई चाहिँ 1 वर्ष 2 वर्षले हुँदैन, त्यो चाहिँ निरन्तर काम गरेपछि मात्रै बल्ल किन पछि मात्रै अनि त्यसपछि हाम्रो चाहिँ अब धुनहरू पनि होइन, हाम्रो बाजाहरू पनि अनि त्यसपछि बल्ल वर्ल्ड स्ट्यान्डर्ड पुग्छ।
जनजागरणका प्रकारका गीतहरू पनि तपाईँले केही गर्नुभयो, जस्तो नेपालीमा पनि गर्नुभयो, लिम्बू भाषामा पनि गर्नुभयो होइन, एरेन्जहरू पनि गर्नुभयो।
हजुर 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 हजुर
विशेष तपाईँ त्यस्ता सवालसँग सम्बन्धित कार्यक्रमहरूमा पनि सहभागी हुनुहुन्छ। तपाईँ राष्ट्रिय जनसांस्कृतिक महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ अहिले होइन।
हजुर हजुर हजुर
विशेष त त्यहाँ कलाकारहरू रहेर चाहिँ नेतृत्व गर्नेहरूलाई सम्म चाहिँ आफ्ना सवालहरू, मागहरू, समस्याहरू पुर्याउने भनेर होइन।
हजुर
तर त्यो कुन हिसाबमा भइरहेको छ कलाकारहरूका सवालहरू चाहिँ भनौँ न, अब कतिपय विभिन्न सवालहरू छ तर पुगिरहेको छैन, भइरहेको छैन भनिन्छ मात्रै।
हजुर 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 छैन हो
कुनै केही कार्यक्रमहरू गरिन्छ, मन्त्रीहरू, प्रधानमन्त्री अथवा कोही भनौँ न सम्बन्धित आउँछन् राजनैतिक दलका, तर कलाकारका सवालहरू चाहिँ जिउका त्यौँ छन् भनेर विभिन्न सङ्घ संस्थाहरूले भनिरहेका हुन्छन्।
हजुर हो। तपाईँले भनिहाल्नु हो, म अब राष्ट्रिय जनशक्ति महासङ्घ नेपाल, यो चाहिँ अब नेकपा एमालेको एउटा भातृ संस्था हो होइन। यो नेकपा एमालेको भातृ संस्थाको राष्ट्रिय जनशक्ति महासङ्घ जुन सांस्कृतिक फाँट हेर्छ त्यसको मैले उपाध्यक्ष छु। म त्यहाँ चाहिँ लगभग मैले चाहिँ म सुरुदेखि नै त्यहाँ समर्थक भए पनि मैले चाहिँ यसरी कमिटीमा बसेर चाहिँ कन्टिन्यू काम गरेको चाहिँ ठ्याक्कै 17 वर्ष भयो, 17 वर्ष भयो।
17 वर्ष
म पहिला घटक संस्थामा थिएँ होइन, त्यसको चाहिँ 7वटा विङ्सहरू छ, विङ्समा बसेर काम गर्थेँ, बिस्तारै बढेर अहिले त्यहाँ पुगेको छु। यस्तो हुन्छ मेरो त त्यहाँ म अब तपाईँ अब भन्दाखेरि त्यो त पोलिटिकल संस्था हो होइन, तर म चाहिँ आफूलाई चाहिँ पोलिटिकल संस्थाको त्यो संस्थाको उपाध्यक्ष भएर पनि मैले चाहिँ अहिलेसम्म म कसैले पनि म चाहिँ पोलिटिकल पर्सन भनेर चाहिँ म काहीँ पनि चिनाउँदिनँ पनि, होइन पनि होइन, भन्दिनँ पनि। म चाहिँ मलाई चाहिँ अब पार्टीले चाहिँ अब त्यहाँसम्म ल्याएको चाहिँ अब यो चाहिँ यथार्थ हो कि तैँले चाहिँ पोलिटिक्स गर्छस् भनेर ल्याएको नि होइन है, तैँले चाहिँ यो क्षेत्रमा राम्रो काम गर्छस् कि भनेर ल्याएको होइन। त्यस कारण मेरो चाहिँ यस्तो भयो। अनि त्यहाँ पनि अहिले पनि तपाईँले भने जस्तै सकेसम्म होइन, अब एउटा त्यो अवश्य पनि त्यो पोलिटिकल संस्था हो, तैपनि त्यहाँ पनि हाम्रो नेपाली मौलिक गीत सङ्गीतहरूलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर लागेको छु। र मैले एकाडेमी हुँदाखेरि पनि मैले के गरेँ एकचोटि भने हाम्रो मौलिक जुन अर्केस्ट्रालाई चाहिँ मैले चाहिँ त्यतिखेर तत्कालीन चाहिँ अब प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँलाई बालुवाटारमै लगेर हाम्रो 35जना चाहिँ अर्केस्ट्रा लगेर देखाएँ। त्यो देखाउनु अर्थ चाहिँ के हो भने पहिला पहिला चाहिँ हाम्रो जुन नेतृत्व गर्ने देशको नेतृत्व गर्ने उहाँलाई पनि देखाउनु पऱ्यो कि नेपालमा पनि यस्तो म्युजिक पनि छ भनेर उहाँलाई देखाउनु पऱ्यो कि होइन।
अनि मात्रै बल्ल त्यसपछि ए भन्ने हुन्छ नि, नत्र त उहाँलाई पनि जानकारी गराउनु पऱ्यो। अहिले जस्तो अहिले म यहाँ भए भन्दा हुँदा पनि अब कलाकारको हकहितको बारेमा त छँदैछ होइन, त्योभन्दा पनि पहिला चाहिँ म के भन्छु भने मैले मेरो हक अधिकार खोज्नुभन्दा पनि पहिला मेरो कर्तव्य चाहिँ निभाउनुपर्छ होइन। त्यो चाहिँ भनेको सबभन्दा पहिला चाहिँ मैले चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ नेपाली माटो गीत सङ्गीतलाई चाहिँ स्थापित गर्नलाई चाहिँ यताको पोलिटिकल प्लेटफर्ममा हुन्छ कि होइन, उता एकाडेमीको प्लेटफर्ममा हुन्छ कि मेरो आफ्नै प्रोफेसनल प्लेटफर्ममा गरेर हुन्छ कि मैले प्रयोग गरेर चाहिँ होइन त्यसलाई चाहिँ मेरो नेपाली गीत सङ्गीतलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर चाहिँ त्यहाँ पनि मैले जस्तो अब मैले प्रत्येक त्यहाँ पनि अघिल्लो अधिवेशनमा जुन नारायणघाटमा भएको थियो त्यहाँ चाहिँ मैले 73 जना चाहिँ नेपाली मौलिक बाजा बजाउने मान्छेहरू लिएर गएर चाहिँ प्रस्तुत गरेँ नारायणघाटमा।
नारायण
त्यहाँ पनि सबै हाम्रो चाहिँ टोटल हाम्रो चाहिँ अब पूर्व मेची पश्चिम बङ्गालसम्मका धुनहरूलाई हाम्रो टोटल चाहिँ नेपाली बाजार मात्रै, त्यसमा ढोल च्याब्रुङ त्यसपछि सनै सारङ्गी टुङ्ना मुर्चुङ्गा बिना सबै लगाएर चाहिँ गरेको थिएँ। यसको अर्थ चाहिँ के हो भने म जहाँ बसे पनि नेपाली सङ्गीतलाई चाहिँ स्थापित गर्नु पऱ्यो। मैले अब त्यो त म गर्नु पऱ्यो कि गर्नु हो गर्नु, मैले कसै तपाईँलाई भन्नु जानी जानिनँ, तर कस्तो उहाँलाई चाहिँ उहाँको दिमागमा घुसाउनु पऱ्यो कि नेपाली म्युजिकलाई पनि छ है, नेपाली म्युजिकलाई पनि स्थापित गर्नुपर्छ है भने चाहिँ
अरूलाई महसुस गराउने सङ्गीतको बारेमा होइन, हक अधिकार चाहियो भन्छौँ तर के को लागि किन चाहियो भन्ने होइन,
हो सबभन्दा पहिला हक अधिकार के को लागि चाहियो भन्दाखेरि त होइन, त्यहाँदेखि हाम्रो यस्तो छ, यस्तोको लागि हामी भिडेको छौँ, लडाइँ भिडेको छौँ, यो स्थापित गर्नलाई यति म्युजिसियनहरू लाग्नुभएको छ, कलाकार लाग्नुभएको छ, उहाँहरूलाई बचाउनुपर्छ पहिला पहिला त्यो कलाकार बचाउनुपर्छ, त्यसपछि अनि त्यो हाम्रो चाहिँ नेपाली सङ्गीत, नेपाली चाहिँ अब मौलिक गीत सङ्गीतहरू बच्छ भनेर चाहिँ मेरो चाहिँ त्यो तरिका धारणा हो मेरो चाहिँ हो।
त्यस्तो खालको धारणाले चाहिँ तपाईँ काम गरिरहनु भएको। ल ठिक छ, राम्रो।
हजुर हजुर
अनि चर्चा पनि गर्छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अशोक कुमार राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अशोकज्यूको अब गीत सङ्गीतका कामहरू गरिरहनु भएको छ, विविध अब समाजसेवामूलक कामहरू पनि गरिरहनु भएको छ है, ती कामहरू सबै सबै गर्दै अघि बढिरहनु भएको छ।
हजुर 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 चलिरहेको छ। हजुर
अब भनौँ न यतिका समय अवधि त गीत सङ्गीतका हरेक कुराहरू सोच्दै आउनु भएको छ, यही तवरले अघि बढ्ने कि अथवा कुन के अरू छुट्टै केही कार्ययोजनाहरू छन् अबको क्रममा?
हजुर। होइन, अब मेरो उद्देश्य त अब नेपाली बाजारको एउटा चाहिँ राम्रो चाहिँ अब टिम अर्केस्ट्रा बनाउने त छँदैछ। र पनि अब जस्तो अहिले चाहिँ के भएको छ भने अब अघि जस्तै तपाईँ शान्तिरामको कुरा गर्नु भने अर्केस्ट्रा गरेर त्यो प्रोग्राम गर्ने, मैले चाहिँ प्रायः सबैलाई चाहिँ त्यसरी नै चाहिँ उहाँलाई चाहिँ अब अलिकति प्रोत्साहन गरेको छु अरू सिङ्गरहरूलाई पनि। अब चाहिँ बेसी ट्र्याकमा मात्रै गाउनु हुन्न होइन, ट्र्याकमा मात्रै गाउँदाखेरि तपाईँ मात्रै अगाडि बढ्नुहुन्छ, सिङ्गो यता सिङ्गो ठुलो एउटा चाहिँ म्युजिसियनहरूको चाहिँ पङ्क्ति चाहिँ होइन ब्याक हुन्छ, त्यस कारण चाहिँ हामीले त्यो पङ्क्तिलाई पनि बचाउनुपर्छ होइन। अब हामीले त्यो पङ्क्ति जस्तो त्यो देखेपछि जस्तो अब अहिले त मिडियाको ऊ छ होइन, ऊ छ, अब त्यो देखेपछि ए नेपालमा पनि यस्तो अर्केस्ट्रा रहेछ, नेपालको सिङ्गरहरू पनि यसरी चाहिँ अर्केस्ट्रा राखेर प्रोग्राम गर्दो रहेछ भनेर चाहिँ अरूले पनि देखोस् होइन। त्यो भएपछि बल्ल त्यसपछि अनि बल्ल नेपाली गीत सङ्गीतप्रति अरूको हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। अहिले चाहिँ के छ भने प्रायः नेपाली सिङ्गरहरू चाहिँ होइन बाहिर जानुहुन्छ, ट्र्याकमा लिएर जानुहुन्छ, अब ट्र्याकमा गाउनुहुन्छ आउनुहुन्छ होइन। त्यो चाहिँ अब त्यसले खासै अब व्यावसायिक हुन्छ होइन, व्यावसायिक त नेपाली सङ्गीतलाई चाहिँ माथि लाँदैन।
कति जस्तो अब स्टेज अथवा लाइन दोहोरीको त्यो प्रचलन पनि छ नि, त्यसले चाहिँ कतिको सघाउ पुऱ्याउँछ लोकमा?
हजुर हजुर हो, त्यसलाई पनि सहयोग गर्छ। अब अझै पनि जस्तो मैले त्यो साथीहरूलाई कतिले भन्छु, अब त्यसलाई पनि अलिकति सिस्टमेटिक गर्नुपर्छ। जस्तो अब म्युजिक पनि एउटा शास्त्र हुन्छ नि होइन, एउटा त्यो भित्र बसेर त्यो उहाँले पनि त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ एरेन्जमेन्ट गर्ने, व्यवस्थित तरिकाले प्र्याक्टिस गर्ने, अनि व्यवस्थित तरिकाले चाहिँ त्यसलाई प्रेजेन्टेसन गर्ने होइन, अनि गऱ्यो एउटा राम्रो एरेन्जर राख्ने, अनि एउटा कन्डक्टर राम्रो राख्ने, कन्डक्टर गर्ने राम्रो मान्छे राखेपछि बल्ल त्यसको प्रोग्राम, नत्र फेरि त्यो पनि उही रमाइलो मात्रै हुन्छ। अब रमाइलो त हुन्छ नि हाम्रो मनोरञ्जनमा अब विधा भए पनि, तर त्यसलाई पनि अलिक व्यवस्थित तरिकाले गर्नुपर्छ हाम्रो नेपाली गीत सङ्गीतलाई पनि होइन। त्यस्तो गर्ने अरू दाजुहरू पनि हुन्छ, त मैले सक्ने मैले पनि कसै त्यसैबाट लानुपर्छ नेपाली सङ्गीतलाई, अनि मात्रै बल्ल चाहिँ एउटा चाहिँ नेपाली सङ्गीतलाई पनि एउटा चाहिँ ठाउँमा पुर्याउन सकिन्छ भनेर अब निरन्तर लागेको छु होइन। अब यो पछि जस्तो अब सायद अब वैशाखमा हुन्छ होला दिपक लिम्बूको पनि अब यसरी नै हामी त्यसमा पनि यही म्युजिक सेट साङ्गीतिक साज गर्दैछौँ।
दीपकले साङ्गीतिक साँझ गरेर ए
उसको चाहिँ हाम्रो अस्ति नै पहिला ठ्याक्कै भदौमा गर्ने कुरा थियो, भदौ 27 गते कुरा गर्ने थियो, 24 गतेको काण्डले गर्दाखेरि त्यो पोस्टपोन भएको।
बेलामा आन्दोलनले 23-24।
अब उहाँलाई त्यो चाहिँ अब उहाँको चाहिँ वैशाख गर्दैछौँ। उहाँलाई पनि मैले चाहिँ हामीले जति पनि मैले जति जुन पनि काम लिन्छु तर उहाँलाई चाहिँ पैसामा ठुलो कुरा होइन, होइन, पैसा भनेको एउटा रहन्छ, तर नेपाली म्युजिकलाई चाहिँ अब तपाईँहरू त ब्रान्ड हो नि त होइन। अब जस्तो अब अहिले दिपक लिम्बू भयो, त्यसपछि जस्तै अब अरू जस्तो अब राजेश पाल राईहरू हुन्, अरू अब पश्चिमको साथीहरू हुनुहुन्छ होइन, उहाँहरू त ब्रान्ड भएपछि उहाँहरू चाहिँ अब चाहिँ त्यतै सस्तो रूपले चाहिँ निस्किनु भएन क्या, ब्रान्डिङ भएर निस्किनु पऱ्यो। त्यसलाई बरु मैले चाहिँ गर्न सक्ने होइन, कति म गर्न सक्छु, गर्ने सक्ने गर्छु म तपाईँहरूलाई। तर एउटा चाहिँ नेपालको म्युजिक पनि यस्तो छ है होइन, एउटा आधुनिकमा पनि र लोकमा पनि म दुईतिरै जस्तो आधुनिकमा पनि यसरी आधुनिक गायकलाई म त्यो हिसाबले चाहिँ अर्केस्ट्राबाट गर्नुपर्छ भन्छु, लोकगीतको लागि पनि म होइन लोक भाका लोकलाई पनि लोक बाजारको पनि अर्केस्ट्रा यसरी गर्नुपर्छ भन्ने
अब अहिलेको डिजिटल समय अवधिमा त यो त्यति साध्यै पनि नरहला भन्ने खालका तर्कहरू पनि आउँछ।
होइन। त्यो आफू हो होइन, त्यो चाहिँ त्यो अल्छियारले मात्रै, त्यो अल्छियारलाई मात्रै, त्यो अल्छियारलाई त्यो डिजिटल एआई भनिन्छ होइन अहिले, त्यो एआई भने चाहिँ कस्तो भने त्यो चाहिँ कस्तो हुन्छ नि, त्यो बाउको सम्पत्ति खाएर चाहिँ रमाइलो गर्ने हुन्छ नि, त्यो त्यस्तो हो। त्यो तपाईँको आफै त्यस्तो आफै क्रिएसन गर्नुपर्छ, आफै दुःख गर्नुपर्छ, आफै मिहिनेत गर्नुपर्छ, आफै स्कोरिङ गर्नुपर्छ, आफै लेख्नुपर्छ, आफै बजाउनुपर्छ, अनि बल्ल म्युजिकमा लागिन्छ नि। नत्र त तपाईँ किन त्यो म्युजिकमा लाग्नु होइन? म्युजिकमा लागेपछि त म्युजिक भनेको साधना हो होइन, त्यसो हुनु पऱ्यो नि, नत्र किन म्युजिकमा लाग्नु, व्यापार गरे भयो भने भन्छु म चाहिँ।
तपाईँ लगायत केही सङ्गीतकारहरू जस्तो शिलाबहादुर मोक्तान लगायतका केही तपाईँहरूको समूह मिलेर चाहिँ एउटा गन्थन त्यो अवधारणा पनि थियो सङ्गीत विद्यालय भनेर, त्यसको के तयारी कस्तो हो?
हजुर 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 होइन, त्यो चाहिँ अब सोच चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले 100वटा योजना बनाउनु भने कम्ती 5वटा चाहिँ फुलफिल हुँदो रहेछ कि। योजना धेरै बनाएपछि कुन कहिले जस्तो अब भनौँ न, जस्तो अब म हामीलाई जस्तो एउटा ठुलो अब कम्ती 1000जनाको चाहिँ नेपाली बाजारको चाहिँ अर्केस्ट्रा गरेर चाहिँ टुँडिखेलमा गर्ने, रङ्गशालामा गर्ने छ नि त इच्छा होइन, त्यो एक दिन पुरा होला, त्यसको बेसिक गर्नु जस्तो गर्नुपर्छ, काम सुरु गर्दै जानुपर्छ। जस्तो हामीले एउटा सङ्गीत विद्यालय पनि गर्नु खोजेको होइन, अब ठाउँ पनि खोजेको, तर पछि अब त्यस्तै भयो कि अब यो सबै कुरा भने जस्तो हुन्न होइन। फेरि कस्तो हुनु, अहिले फेरि सबैजना म्युजिसियन साथीहरू होइन सबै व्यस्त हुन्छ, रेकर्डिङमा व्यस्त हुनुहुन्छ, समय दिनु पनि गाह्रो हुन्छ। तैपनि इच्छा चाहिँ हाम्रो चाहिँ छ, कुन दिन क्लिक हुन्छ त्यो थाहा भएन, तर हामी गर्छौँ, गर्नु चाहिँ गर्छौँ।
त्यो गर्ने तयारीमा चाहिँ ल ठिक छ।
हजुर।
हामी अन्तिममा चाहिँ तपाईँकै सङ्गीत संयोजन र सङ्गीतमा होला यो ताप्लेजुङको तोङ्बा बजार
यो चाहिँ मैले चाहिँ अब तपाईँले अब कुन गीत राख्ने भन्दाखेरि अब मेरो ताप्लेजुङलाई पनि सम्झिँदै होइन राजपाल राई र जुना प्रसादले गाउनुभएको छ।
राजेश पायल राई जुना पर्छ
यसको शब्द चाहिँ कल्पना आङबाङले लेख्नुभएको। यो चाहिँ अनि अब मेरो ताप्लेजुङलाई सम्झिँदै आज तपाईँको टेलिभिजन।
जस राम्रो पनि भयो, मन पराए होइन, ताप्लेजुङतिर लगायत अन्य क्षेत्र
हजुर राम्रो हो त्यो। हजुर त्यहाँ ताप्लेजुङमा त एकदमै राम्रो मान्नुभयो, प्रायः ताप्लेजुङको वनभोज कार्यक्रममा चाहिँ खुब चल्छ यो गीत बज्छ।
राम्रो पनि हो।
हजुर
ल ठिक छ, राम्रो रहेछ। अब आउने तत्कालका तयारीहरू प्रोजेक्टहरू के छ?
अहिले शान्तिरामजीको भयो, त्यसपछि अब कन्सर्ट त अब यो अब दिपक लिम्बूको। तर बिचमा चाहिँ के गर्ने भयो हाम्रो इच्छा छ नि, हाम्रो जस्तो तपाईँलाई अघि भन्नु जनसाथी महासङ्घबाट चाहिँ अहिले हाम्रो नेपालीको सबैजना मानिसमा चाहिँ एकदम नेगेटिभ भाइब एकदमै आएको छ होइन, राष्ट्रियता सम्बन्धी होइन, सकेसम्म त सबैजना चाहिँ मिल्नेसम्म चाहिँ देश छोडेर भागौँ भन्ने भएछ नि। यसलाई चिर्नलाई एउटा राष्ट्रिय अभियान, सांस्कृतिक राष्ट्रिय अभियान गर्ने कि भन्नेमा छौँ हामी। एउटा चाहिँ अब होइन, अब नेपाललाई पनि के गर्न सकिन्छ, नेपालमा पनि बाँच्न सकिन्छ। भलै अब चाहिँ अब युरोपियन स्टाइलले, अमेरिकन स्टाइलले, जापानिज स्टाइलले बाँच्न नसकेला, नेपाली स्टाइलले चाहिँ नेपालमा पनि बाँच्न सकिन्छ। तर नेपाललाई चाहिँ बचाउनुपर्छ सबभन्दा पहिला होइन, नेपाललाई बचाउनुपर्छ, नेपालमा रहनुपर्छ। अब हामी नेपालीले नेपाललाई माया नगरे कसले गर्छ र भन्ने हिसाबले एउटा चाहिँ पोजिटिभ भाइबले भएको चाहिँ एउटा चाहिँ राष्ट्रिय अभियान गरौँ कि भनेर चाहिँ हामी चाहिँ अब अहिले सुरु गर्दैछौँ। अब यसको पनि तयारी भइरहेको छ। अब यो के हुन्छ, जस्तो अब चुनाव अगाडि हुन्छ या चुनाव पछाडि हुन्छ, तयारी चाहिँ हाम्रो चाहिँ 7 प्रदेशमै पुग्ने हाम्रो चाहिँ अवधारणा छ।
जस्ट त्यो अवधारणा चाहिँ छ, तयारी गर्ने।
हजुर हजुर
ठिक छ, राम्रो छ, ल हुन्छ। आउनुभयो, केही कुराहरू पनि दर्शकमाझ राख्ने त्यो तपाईँका होइन अनुभवका आधारका कुराहरू पनि राख्यौँ।
हजुर।
यो समयको लागि धेरै धन्यवाद छ।
सबभन्दा पहिला अब तपाईँलाई धेरै धेरै होइन धन्यवाद। अब रेडियो टेलिभिजनमा पनि र रेडियो टेलिभिजन हेरिरहनु सबै सम्पर्क चाहिँ अब दर्शकवृन्दलाई मेरो धेरै धेरै अब मेरो कार्यक्रम हेरिदिनु भयो, त्यसलाई तपाईँलाई धेरै धन्यवाद छ।
र तपाईँहरूको चाहिँ मायाले, तपाईँहरूको साथ सहयोगले अझै अब यो क्षेत्रमा म चाहिँ के भन्छु भने मलाई बिक्नु भन्दा पनि टिक्नु छ, यो क्षेत्रमा धेरै लामो समय टिक्नु छ। त्यस कारण तपाईँहरूले मलाई चाहिँ माया दिएर चाहिँ अझ टिकाउनुहुन्छ भनेर म विश्वस्त छु। फेरि पनि धन्यवाद।
हुन्छ, यो समयको लागि धन्यवादको साथमा अन्तिममा गिफ्ट ह्याम्पर पनि उपलब्ध गराउँछौँ तपाईँको लागि। यो माइक्रोडर्माले पनि उपलब्ध गराएको छ। एउटा यो केसरिकल हेयर टोनिक छ, यो 33वटा जडीबुटीबाट बनेको, यो कपाल झर्न पनि रोक्ने, कपाल पनि पलाउने, कपालको लागि फाइदाजनक छ।
हजुर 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 धन्यवाद। हजुर
र यो अर्को चाहिँ यो एन्टी हेयरफल स्याम्पू छ, यो प्याज अदुवा मिश्रित हो, यो पनि माइक्रोडर्माको तर्फबाट हो।
हजुर
यसले पनि चाया हराउने, कपाल झर्न रोक्ने, जे होस् कपालको लागि राम्रो काम गर्ने स्याम्पू माइक्रोडर्मा।
माइक्रोडिमा माइक्रोड्रामा। हजुर
र अर्को यो जिउ ज्यान दुखेको खण्डमा दुखाइसँग सम्बन्धित यो निकै राम्रो काम गर्ने भन्ने प्रतिक्रिया आएको छ, राइनो मसाज जेल, यो पिङ भिल्लाको राइनो मसाज जेल छ तपाईँलाई, यो माइक्रोडर्माको झोला है त।
हजुर राइनो राइनो ओहो हजुर हजुर ल अब यो उसको लागि पनि तपाईँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद, हाम्रो माइक्रोड्रामालाई धन्यवाद।
ल हुन्छ, छुट्छौँ हामी।
हस्।
हस् हस्। हामीले आज कार्यक्रममा कुराकानी गऱ्यौँ जो आजका अतिथि अशोक कुमार राईसँग। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।